यो दुर्गा प्रसाईले उठाएको मुद्दामा आज यो सरकार त हिजोको केपी सरकार त झकझकाएर ढलेर गयो भनेपछि आज सुशिला कार्कीको सरकार पनि ढिलफिल हुँदैछ, ढिलफिल।
दुर्गा प्रसाईको घरमा के छापा हान्ने काम भइरहेको भन्ने समाचार आज के हो, सत्य हो यो?
तर एउटा कुरा छापा हान्नलाईको लागि चाहिँ हामीले के भन्छौँ भने यो राज्यमा हरेक नेपालीहरू स्फूर्त रूपमा कानुनमा दिएको छ र राजनीति के अरे ओथारा बसेको एउटा चरा हुन्छ नि, गुँडमा बसेको चरा हुन्छ नि, त्यो चरालाई पनि उडाउनु पर्छ।
हाम्रो अभियन्ता संयोजकज्यूलाई चाहिँ रिहाई गर्नुपर्दछ र नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्दछ। अहिलेको जुन जेनजी सरकार, जेनजीको आन्दोलनलाई राष्ट्रवादीले सहयोग गरेको, 23 गते पनि हामीले सहयोग गरेका छौँ, 24 गते पनि हामीले सहयोग गरेका छौँ।
यो कहाँबाट के आयो, कसरी हुँदैछ यो भनेर मैले पत्ता लाउँदै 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 जाँदाखेरि त्यसको वृत्तान्त आज म तपाईँहरूलाई जसरी कम्बोडियाको काण्डको म तपाईँहरूलाई देखाएँ,
कसरी हुन सक्छ? अघि मैले भने कि चक्रीय प्रणालीमा प्रधानमन्त्री हुने गरिकन यसो गर्दा अब आउने चुनावमा हाम्रो दलबाट दलित समुदायकै मान्छे पार्टीको प्रमुख मान्छेको रूपमा गएर प्रधानमन्त्रीको उम्मेद्वार बन्ने गरिकन पार्टीले ग्रुम गर्नुपर्छ। पार्टीहरूले चक्रीय प्रणालीको अभ्यास गर्ने राजनीतिमा यो हुन्छ। क्षमता छ त्यसकारण आइहाल्छन् भनेर बसिरहने राखिरहने होइन।
मैले हरेक प्रमाणहरू कुन कुन फाउन्डेसनबाट यो आन्दोलनको लागि र विदेशीहरूले गरिब मुलुकमा लगानी गरेर कसरी मान्छे बनाउँछ, कसरी डिभाइड अनि एन्ड रुल भन्छ नि त्यसको काम गर्छ र कस्ता कस्ता मान्छेलाई प्रयोग गर्छ भन्ने कुरो तपाईँको आजको यो भिडियोबाट तपाईँहरूले राम्ररी देख्नुहुन्छ।
अर्को पटकको निर्वाचनमा मधेसी समुदायबाट नै प्रधानमन्त्रीको उम्मेद्वार हुनेछ भन्ने कन्फर्म भएपछि सबै दलले आफ्नो पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने नेतृत्व intra party intra organizational democratic exercise त्यसरी स्पष्ट रूपमा गर्नुपर्छ र सबै समुदायका मान्छेहरू पार्टीको नेतृत्व तहमा आउने, पार्टीको आन्तरिक लोकतन्त्रलाई जबरजस्ती तानाशाही भने तानाशाही, तर संविधानमा उल्लेख गरिए बमोजिम व्यवस्था गर्नै पर्छ, नभए त्यस्ता दल खारेज गर्नुपर्छ। यी जबरजस्त केही व्यवस्थाहरू राखेर इतिहासमा भएको अन्याय निश्चित समुदायहरूका विरुद्धमा जुन छ त्यसका लागि न्याय दिलाउने प्रणाली अपनाउन सकिन्छ। धेरै कुराहरू परिवर्तन गर्न छ। मैले यति बताएँ कि राज संस्था मेरो पनि वंशको कुनै दिन थियो भन्दै जाने हो भने हामीले फेरि पुरा नेपालको कुरा नगरे हुन्छ, 22-24 राज्यको कुरा गर्नुपर्छ। मेरो पनि राजवंश थियो भनेर भन्ने हो भने 22-24 तर्फ जानुपर्छ। के त्यसका लागि तयार हो हामी? होइन होला नि त। यसैले एकीकृत भावनाका साथ राज संस्थाले भूमिका निर्वाह हिजो कतिपय अवस्थामा गर्न सकेको थिएन भने त्यसमा बाध्यकारी व्यवस्थाहरू लागू गर्नुपर्छ। म निवेदन गरौँ कि पञ्चायतकालमा एकजना क्रिस्चियन धर्मका ठुला प्रचारक नेपालमा हुनुहुन्थ्यो, उत्तम कुमार परियार। त्यसो त पृथ्वीनारायण शाहका पालामा पनि क्रिस्चियनहरू नेपालमा थिए र नै उहाँले विधर्मीहरूको प्रसङ्गमा दिव्य प्रदेशमा बोल्नुभएको। तर समयकालमा राजाहरू यस्ता पनि आए कि उत्तम कुमार परियार यहाँबाट इन्डिया दार्जिलिङ पुगेर त्यहाँबाट इङ्ल्यान्ड पुगेर एउटा कोर्स पढिसकेर अनि नेपाल फर्किएर आउँदा उहाँ त्यति बेला राज परिषदको सदस्य हुनुहुन्थ्यो, सम्माननीय राज परिषदको सदस्य। उहाँलाई क्रिस्चियन हो भन्ने थाहा पाएपछि यस्तो क्रिस्चियनलाई राजसभामा राख्न हुन्न, राजपरिषदमा राख्न हुन्न भनेर 5000 जनाको त्यो बेलाको हस्ताक्षर ठुलो कुरा थियो, 5000 जनाको हस्ताक्षर सहित पशुपति भक्त महर्जनज्यूलाई बुझाएर उहाँबाट राजामा हस्तान्तरण गरेर हटाउनु पर्यो भनिएपछि फर्किएर आउँदा उहाँलाई बोलावट भयो। उहाँ राजसभाको सदस्य जानुभयो भेट्न राजालाई। राजाले यो देशमा सबै धर्म मान्ने मान्छेहरू छन्, म राजा भइसकेपछि कानुनमा के छ, संविधानमा के छ, तर जुनसुकै पनि धर्म मान्ने मान्छे यो देशमा छन्, म ती सबैको राजा हो, त्यसकारण तिम्रो पनि मलाई सुझाव चाहिन्छ, तिमी राजसभामा राजपरिषदमा बसिरहन पर्छ, राजीनामा दिन पर्दैन भनेर भन्नुभयो। उहाँले मसँगै भन्नुभएको यो कुरा मैले भिडियो पनि राखिदिएको छु मेरो आफ्नो पर्सनल चाहिँ सोसल साइट्सहरूमा। त्यसो त नेपाल खास गरिकन हिन्दू, बौद्ध र किराँत धर्म राज्य हो। यो ओमकार परिवार भित्रका सबै धर्महरूको रैथाने पहिचान भएको देश हो। तर अरू धर्महरू जति नेपालका रैथाने धर्म होइनन्। अब सदियौँदेखि दशकौँदेखि मानेपछि हामीले रैथाने मान्ने हो भने पनि श्रीलङ्काको संविधानमा उल्लेख गरिए जस्तो नेपालको संविधानमा गर्न सकिन्छ। श्रीलङ्काको संविधानमा रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हुनेछ, तर सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति हुनेछ, धार्मिक स्वतन्त्रता हुनेछ, तर धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ, यो लेखिएको छ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइँदैन। म बुद्ध धर्मको अध्ययन गरिरहेको विश्वविद्यालयको अहिलेको विद्यावारिधिमा बौद्ध दर्शनको अध्ययन गरिरहेको एउटा विद्यार्थी हो।